डाँडाखानी गाउँको दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन आएको छु, चुनावमा उम्मेदवार भएर आएको छु। ल भेटघाट गर्न चाहनेहरू आउनुहोस्, भेटघाट गर्न चाहनेहरू आउनुहोस्, प्रश्न छ भने सोध्नुहोस्, भोट दिन मन लाग्यो भोट दिनुहोस्। आयो ल दाजुभाइ दिदीबहिनीहरू, र उता उताबाट आउनुहोस्, यताबाट पनि आउनुहोस्। ल
भोट दिनु मन नलागे के दिने फेरि?
नदिए नि हुन्छ। ल धन्यवाद छ। ल।
हर्क साम्पाङको कुराले मान्छेको मन छुएको छ, दिमागमा घुसेको छ। हर्क साम्पाङले भनेको कुराले मान्छेको हृदय छुन्छ, मन छुन्छ, आँसु झर्छ। सुनको कटौरा लिएर भिख माग्दैछन् नेपाल भनेर चाइनिजले एउटा इकोनोमिस्टले भनेर सुन्नुभएको छ नि त। नेपाल कस्तो छ, ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भनेर सिकाइरहेको छ। चुनाव भनेको त 5-5 वर्षमा आइहाल्छ नि, तर हर्कवाद भनेको त जुगौँ जुगसँग स्थापित हुने गरी लेख्दैछु क्या, त्यो कुरा हो। त ज्वाइँ पो हो त बालेन्द्र, ज्वाइँ ससुराली गइसकेपछि केही न केही दिएर पठाउँछन् नि भनेको छ नि त। बालेन्द्रको सिङ खुस्किएको छैन है, विचार गर्नुहोस्। तपाईँ हेलिकप्टर छोडेर चढेर भाग्नु नै तपाईँको सिङ एकपल्ट खुस्किसकेको। चुनाव सुनाव गोलीमार, वैदेशिक सेना ल्याउन पाइयोस् भनेर कसैले सोचेको छ भने त त्यो डेन्जर हो नि त। केपी ओली चुनाव हारिन्छ कि भन्ने डरले हो अथवा केले हो, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने जाँदै हुन्छ। जुन चराले कमिलालाई खोजी खोजी खान्छ, टोकेर खान्छ, त्यही चरा मरिसकेपछि त्यसलाई कमिलाले खान्छ। माओवाद भगवान् चाहिँ खाओवादमा जानुभयो। चिनलाई पनि लाग्यो होला क्या हाम्रो माओवादलाई यसले बदनाम गर्यो भनेर। हाम्रो लानुराम चौधरीजीको हेर्नुहोस् त, माओवाद त्यत्रो गरेको मान्छे, उनतै माओवादीले कत्रो कारबाही गरेर के गरेको थियो भन्ने सुनेको थिएँ। त्यसले गर्दा यो माओवादीको जुन व्यवहार छ नि, सिद्धान्त र व्यवहारमा लागू भएन क्या, त्यही भएर उनी असफल भए। गगन थापाको कुराले मान्छेलाई खुरापात बनाएको छ क्या। राष्ट्रप्रेमी त तिनजनै छन्, हेर्नुहोस् तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ पनि हुन्, केपी ओली पनि हुन् र बालेन्द्र शाह पनि हुन् राष्ट्रप्रेमी। बालेन्द्रजीको एउटा कुरा चाहिँ के देख्यो भनेदेखि, तर आँटिलो चाहिँ आँटिलो हो नि, कम्तीमा जो सबभन्दा खतरा ठाउँ जुन चाहिँ त्यहीँ गएर चुनाव उठ्थ्यो नि त। झापामा उठ्दिनु भनेको त हिम्मतिलो मान्छे हो नि त, होइन र? हर्क साम्पाङको क्रेज पूर्वमा त छ, अस्ति नै सुर्खेतमा पनि देखियो क्या, चुनाव 1-2 महिना सर्यो भने नि हर्क साम्पाङले झन् राम्रो सङ्गठन गर्छन् र भुइँ मान्छेहरूले बुझ्छन् र उनलाई राम्रो भोट दिएर जिताउँछ। जति चुनाव सर्छ त्यति हर्क साम्पाङले बढी प्रचार प्रसार गर्ने अवसर पाउँछन्। गगन थापाको राष्ट्रवादी मैले देख्दिनँ। गगन थापाहरू गफाडी चाहिँ हुन्। गगन थापा त काठमाडौँमा पहिले पहिले एउटा कुन विक्रम टेम्पू के थियो, नचल्ने भएपछि तराई लगेर चलाएको थियो, यहाँ चल्ने ट्राफिकले चल्न दिएन, कानुनले दिएन, अनि तराई लगेर उसलाई पनि यहाँ 4 पटक भइसक्यो, यहाँ नचल्ने भएपछि अनि तराईतिर चलाउन लगेको हो कि सेकेन्ड ह्यान्ड फोर्थ ह्यान्ड।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, बालेन शाहको चर्चा सँगसँगै अर्को चर्चित पात्रको पनि चर्चा छ, ती हुन् हर्क साम्पाङ, जसले श्रम संस्कृति र माटो चुनाव चिन्ह लिएर उनी चुनावी मैदानमा छन्। बालेन शाह जहाँ गयो त्यही भिडभाड भएको हामीले दृश्य त हेऱ्यौँ, तर हर्क साम्पाङको पनि कम देखिएन डाक्टर साहब। हर्क साम्पाङ पनि झापामा जाँदाखेरिमा हर्क साम्पाङको पछाडि हर्क साम्पाङलाई माया गर्ने शुभेच्छुकहरूको पनि उल्लासमय सहभागिता देखियो, भिडभाड ठेलठाल देखिन्थ्यो। हर्क साम्पाङको पनि चर्चा चुलिएको छ, यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले?
हर्क साम्पाङ पहिलोपटक दमकमा गएर कार्यक्रम गर्दाखेरि जतिखेर नोमिनेसन भएको थिएन पहिले है, त्यतिखेर हेर्दाखेरि त अब केपी ओली अब दिउँसै हारे भन्ने लागेको थियो नि त त्यतिखेर हेर्दाखेरि। पछि चुनावको माहौल के हो के हो, को उठ्छ को उठ्दैन भन्दा भन्दै लास्टमा त्यहाँ गएर बालेन्द्रजी पनि उठ्दाखेरि त अब मान्छेले बालेन्द्रजीको आउने भयो भन्ने हल्ला गर्न थाले। तर बालेन्द्रजीको मास पनि ठिकै थियो, राम्रै थियो। तर बालेन्द्रजीको मास भन्दा फेरि हिजो अस्ति भर्खर त्यही दमकमा घर दैलो गर्ने कार्यक्रम, फेरि आमसभा पनि होइन, हेर्नुहोस् है, आमसभा लगाएर 1 घन्टा त बोलेको थिएँ, 2-3 मिनट बोले। हर्क साम्पाङको क्रेज त झन् बाक्लो देखियो, फेरि फरक छ क्या। हर्क साम्पाङको क्रेज त्यो अनुशासित मास छ क्या, त्यो अनुशासित मास फेरि बालेनको छैन होइन। त्यसो हेर्दाखेरि के छ भने बालेन्द्रजीको क्रेज भन्दा पूर्वमा हर्क साम्पाङकै क्रेज ठुलो देखियो, यो कुरा त ग्यारेन्टी हो मास हेरेर। अब एआईले हालेको मास पनि होइन त्यो त। तर के छ भनेदेखि हर्क साम्पाङ भित्र गुण के छ भने राष्ट्रवादी पनि छ, अनि त्यस पछाडि आएर घुसुस नखाने विकासवादी पनि छ, दुइटै छ क्या। हर्क साम्पाङसँग तिनटै गुण छ, एउटा उहाँसँग भिजन छ है, सिद्धान्त छ, एउटा सिद्धान्त हर्कवाद बोकेर हिँड्नु भएको छ, जसको हर्कवाद तपाईँलाई थाहा छ, प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्नुहुन्छ भनेदेखि अर्को उहाँ राष्ट्रवादी हो भन्ने चिनिएको छ।
त्यो अब विदेशीको प्रभाव उहाँमा छैन भन्ने छ। तेस्रो, विकासको लागि चाहिँ मरिमट्ने, घुस नखाने, सबैलाई अँगालो हालेर हिँड्ने भुइँ मान्छे प्रवृत्तिको भन्ने छ। तर अब बालेनमा त्यो कुराहरूमध्येमा एउटा कुरा मात्रै मिल्छ, त्यो भनेको बालेन पनि विकासवादी चाहिँ हुन् है फेरि, होइन, विकासवादी त हुन्, तर राष्ट्रवादीको कुरामा मान्छेले धमिलो पानीमा माछा मार्ने भनेर आरोप लाउँदैछन्। अथवा तपाईँले हेर्नुभयो भने त्यो विदेशीहरूको सहयोग के छ भन्दाखेरि बालेनको बढी छ भन्ने छ, होइन। त्यस पछाडि बालेन जुन ग्रुपमा गयो नि त्यो रासोपाको अध्यक्षकै जुन गडबडको इतिहास छ नि त यहाँनिर यसो हेर्दाखेरि, त्यसरी कहाँ बरु लौरेबाट उठेको भए बरु यो स्वतन्त्र राम्रो हुन्थ्यो, यसलाई बढी मान्छेले विश्वास गर्थे, कहाँ उता गयो भन्ने एउटा विवादित ठाउँहरू भएको छ क्या। त्यसले गर्दाखेरि हर्क साम्पाङको क्रेज पूर्वमा त छ, अस्ति नै सुर्खेतमा पनि देखियो क्या, होइन, सुर्खेतमा पनि देखियो, बुटबलमा पनि देखियो, होइन।
हो।
त्यो हेरिसकेपछि मैले के देखेँ भनेदेखि तराईतिर पनि छ, कहाँ उता गएको थिएँ वीरगन्जतिर साइडतिर पर्सा जिल्लामा त्यहाँ पनि देखेको थिएँ, जहाँ यहाँ उहाँ जहाँ तहाँ मत पुच्छो कहाँ कहाँ भनेर एउटा गीत छ क्या, सन्तोषी माता भन्छ नि, कि हाम्रो सन्तोषी माता भन्ने एउटा गीत शुक्रबार व्रत गर्छ नि त, त्यो छ। त्यस्तै देखियो क्या अहिले। मलाई त के लाग्छ भने चुनाव यदि सर्यो भने, चुनाव 1-2 महिना सर्यो भने नि हर्क साम्पाङले झन् राम्रो सङ्गठन गर्छन् र भुइँ मान्छेहरूले बुझ्छन् र उनलाई राम्रो भोट दिएर जिताउँछ। जति चुनाव सर्छ त्यति हर्क साम्पाङले बढी प्रचार प्रसार गर्ने अवसर पाउँछन् र उनी अगाडि बढ्छन् जस्तो मलाई लागेको छ। अब हेरौँ, किन नेपाल आमाले केही न केही सोचेकै होला नि, देश सिक्किमीकरण हुनबाट बचाउनको लागि, राष्ट्रवादी शक्तिलाई ल्याउनको लागि, युक्रेन हुनबाट बचाउनको लागि, अथवा जियो पोलिटिक्सको आधारमा कसै एक पाखे मात्रै नलाग्ने मान्छे ल्याउनको लागि केही न केही त नेपाल आमाले सोच्नु भएको होला। त्यसको एउटा पात्र हामीले आशालाग्दो पात्र दुईजना देखेछौँ।
यो हर्क साम्पाङ देश राष्ट्रप्रेमी नेता हुन् डाक्टर साहब।
हो त यसो हो, राष्ट्रप्रेमी त तिनजनै छन्। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ पनि हुन्, केपी ओली पनि हुन् र बालेन्द्र शाह पनि हुन् राष्ट्रप्रेमी। दिन्टेको भावना देखेछ र ग्रेटर नेपालको नक्सा राखेर बालेन्द्र शाह बसेका थिए, होइन। यसलाई त हामीले पोजिटिभ लिनुपर्छ नि त। तर के हो कस्तो भयो भने नि, अमेरिकन युथ काउन्सिलकोबाट मेयर जितेका रहेछन् भन्ने, उसको टिमका मान्छेले जिताएका रहेछन् भन्ने एउटा म्यासेज गयो। अब त्यस पछाडि हेर्दाखेरि 23 गते 24 गतेको आन्दोलनमा सक्रिय रूपमा लागेको आन्दोलनकारीहरूको सहयोग उनलाई रहेछ, उनले पनि सहयोग गरेको त्यो देखियो एउटा। तेस्रो त के देख्यो भनेदेखि त्यो बालेन्द्रजीको एउटा कुरा चाहिँ के देख्यो भनेदेखि, तर आँटिलो चाहिँ आँटिलो हो नि, कम्तीमा जो सबभन्दा खतरा ठाउँ जुन चाहिँ त्यहीँ गएर चुनाव उठ्थ्यो नि त, झापामा उठ्दिनु भनेको त हिम्मतिलो मान्छे हो नि त, होइन र। अब यी कुरा हेर्दा उसको पोजिटिभ कुरा छ। केपी ओलीको पनि राष्ट्रवादी हुन्, सिंहमेव जयते कि सत्यमेव जयते भने 6 महिना आर्थिक नाकाबन्दी गर्दा ठेके, आफै प्रधानमन्त्री हुँदाखेरि लिम्पियाधुराको नक्सा हाले, तर के गर्नु, यति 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 ओम्नी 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 गिरिबन्धु गिरिबन्धु भए फेरि लत्रको परिहाल्छ नि फेरि। अब त्यो भएर भ्रष्टाचारको आरोपहरू उनी आफै इन्भल्भ नभए पनि माध्यम के भएर भएपछि मुद्दा सुद्धा आफ्नो ठाउँमा छ, तर त्यो एउटा सामाजिक रूपमा लागिसक्यो, कानुनी रूपमा प्रमाणित नभए पनि सामाजिक रूपमा लागिसकेको आरोपहरू छन्। त्यसले गर्दाखेरि त्यो भ्रष्टाचारको मामलामा चाहिँ अलिक कमजोर भए, तर राष्ट्रियता मामलामा ऊ पनि ठिक हुन्। तर हर्क साम्पाङ भन्ने चाहिँ फेरि भ्रष्टाचारको मामला पनि छैन, खालि राष्ट्रियताको मामलाबाट ओतप्रोत भएको व्यक्ति देखियो क्या। त्यो गुण सबै गुणबाट चाहिँ सम्पन्न भएको व्यक्ति चाहिँ हर्क साम्पाङ देखिएकोले हामीले यसरी तुलना राष्ट्रवादी हुन्, तर राष्ट्रवादीको ग्रेड छुट्याउँदाखेरि एबिसी गर्दाखेरि पनि राणाहरूको ग्रेड हुन्छ नि एबिसी भनेर, त्यस्तै राष्ट्रवादी ग्रेड ए ग्रेडमै हर्क साम्पाङ परे, बी ग्रेडमा हाम्रो बालेन्द्र शाह परे, सी ग्रेडमा आएर राष्ट्रवादी हुन्। तर त्यो अब
त्यसमा गगन थापा हटाउँदैन डाक्टर साहब?
गगन थापा त कसरी अटाउँछन्? गगन थापा कुन हातबाट राष्ट्रवादी भयो भनौँ न, कुनै कुनै एङ्गलबाट उनी राष्ट्रवादी मैले देख्दिनँ। किनभनेदेखि उनी महामन्त्री हुँदाखेरि उनले के चाहिँ गर्यो भनौँ न त, आफ्नै पार्टीको गार्जन अभिभावकलाई जसलाई कुटेर झन्डै मारिसकेको थियो आन्दोलनकारीहरूले, उसलाई चुनावमा उठ्ने टिकट पनि दिएनन्। योभन्दा महापाप केही लाग्छ? त्यो त एउटा फिल्ममा देखाउँथ्यो क्या, बुढो मान्छेले, एउटा बुढो थियो अरे, एउटा बाउले के डोकामा बोकेर फ्याल्न लिएर गएको थियो क्या नातिसँगै लिएर। अनि कहाँ लगेको बुढा, अनि दाँत फ्याल्यो, अनिखेर डोको, अनि डोको चाहिँ बोकेर फर्क्यो अरे क्या छोरा चाहिँ। अनि डोका किन लिएको बाबु, छोड्दैन होइन, फेरि तपाईँ पनि बुढो भयो मैले यसैमा फ्याल्नुपर्छ नि भनेर के त्यो छोराले। अनि झसङ्ग भएर बाबुलाई उठाएर ल्याएर के ना आफ्नो छोरा पनि लिएर गएको थियो अरे, बाबुलाई डोकामा बोकेर बुढो बाबुलाई लगेर फ्यालेर फ्यालिदियो अरे, डोको पनि त्यहीँ छोडेको थियो अरे। अनि छोरा नाति चाहिँ छोरा चाहिँले डोको चाहिँ तानेर लिएर आयो अरे के, ए बाबु त डोका पनि त्यहीँ छोड्दैन भन्दा होइन हजुर, हजुर पनि बुढो भएपछि मैले फ्याल्नलाई फेरि मलाई यो डोको तपाईँलाई फ्याल्न डोको चाहिन्छ नि भनेपछि अनि बाबु चाहिँ झसङ्ग भएर अनि हजुर छोरालाई लिएर आएको थियो अरे क्या। ठ्याक्कै गगन थापाले पनि के अरे हाम्रो शेरबहादुर देउपालाई डोकोमा लगेर फ्यालेको जस्तै गरेका छन् क्या, डोकोमा लगेर फ्यालेका छन् हेर्नु टिकट नदिएर। तर उनी पछाडि उनलाई हेरिरहेका युवा जमातले पनि उनलाई पनि डोकामा हालेर फ्याल्ने त हो त्यसो भए त। भनेपछि कुन दिन उनलाई पनि डोकामा लगेर फ्याल्छन्, त्यो अलिक गलत काम गरेको थियो त्यो चाहिँ भन्ने कुरा आउँछ। अब यसमा चाहिँ अब हुन त काङ्ग्रेसभित्र मलाई त्यति जानकारी छैन, त्यही भएर आफ्नै गार्जनलाई सत्तो सराप गरेर भित्तामा पुर्याउन खोज्ने राजनीति क्रूर राजनीति हो नि त। त्यस्तो क्रूर राजनीति गरेर आदर्श खालका काङ्ग्रेस नेताहरूले त्यसलाई पचाउँदैन कि हुटिटाउँ प्रवृत्ति भयो त, मै मात्र सागर थेक्छु अरू कोही होइन भने जस्तो भयो।
हजुर।
त्यसैले गर्दाखेरि गगन थापाको राष्ट्रवादी मैले देख्दिनँ। गगन थापा बरु गफाडी चाहिँ हुनु। अहिले भर्खर के भन्यो भने गगन थापाले तपाईँले हेर्नुभयो भने हामी सबैभन्दा नयाँ पार्टी भन्नु है, कसैले भनिहाल्यो भने माघे गतेको हाम्रो नयाँ पार्टी हो भन्छन्।
हजुर।
इतिहास पढाउँछौँ हामी, उसले नयाँ पार्टी भन्छ। अहिले निर्वाचन आयोगमा गर्दा त कसले पत्याउँछ? निर्वाचन आयोगमा गएर हेर्नु त अहिले निर्वाचन आयोगमा चुनावमा लडेको पार्टी 58वटा 64 कतिवटा भन्छ, ती पार्टीमध्ये सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस हो। सबैभन्दा पुरानो पार्टी कहाँ हो? हामी माघे गतेको मात्रै नयाँ हो भन्छ, फेरि कति गफ दिएको हो हेर्नुहोस् है। एउटा त्यो अर्को चाहिँ उसले के गर्छ तपाईँले त हेर्नुहोस् है, विचार गर्नुहोस् त, साँच्चै विचार गर्नुहोस् त। उहाँले के भन्नुभयो, फ्रेस नयाँलाई यति सिट दिएको छौँ हामीले भन्छन् के, 4 पटक सांसद भइसकेर नदिनु पर्ने हो नि त। तर गगन थापाले के गरे, आफै 4 पटक सांसद भइसकेका छन्, पाँचौँ पटकलाई लिए क्या उसले टिकट। यसले गर्दा के देखिन्छ भनेदेखि गगन थापा त काठमाडौँमा पहिले पहिले एउटा कुन विक्रम टेम्पू के थियो, नचल्ने भएपछि तराई लगेर चलाएको थियो, यहाँ चल्ने ट्राफिकले चल्न दिएन, कानुनले दिएन, अनि तराई लगेर उसलाई पनि यहाँ 4 पटक भइसकेकोले यहाँ नचल्ने भएपछि अनि तराईतिर चलाउन लगेको हो कि second hand, fourth hand, third hand, fourth hand, fifth hand भएर प्रयोग हुँदैछन्। अब फिफ्थ ह्यान्डको रूपमा प्रयोग हुन तराई पुगेको गाडीलाई कसैले त्यसलाई काठमाडौँ ल्यायो भने ट्राफिकले भित्र छिराउनु दिन्छ? त्यसैले गर्दा राजनीतिक रूपमा चाहिँ यो गफ दिएर हुँदैन। तर पनि के भन्नु, चुनाव जितिहाल्छन् उसैले फेरि, किन नेपालको भोटर्स त्यस्तै छन्, समूह त्यस्तै छ, साम दाम दण्डभेद प्रयोग गरेर भए पनि उनले चुनाव जित्छन्, चुनाव चाहिँ उसले जित्छन्। तर यहाँ चाहिँ गफ दिएरै चुनाव जित्ने भएकोले पनि, यसो आर्टिफिसियल कुरा चुनाव जित्ने भएकोले उनीहरूले चुनाव जित्छन्। त्यहाँको वातावरण त्यस्तै छ, तर कमजोरी चाहिँ उनका धेरै कमजोरीहरू छन्। अब त्यो कमजोरी किनभने जितिसकेपछि पछि फेरि कुरा गरौँला।
हजुर। डाक्टर साहब, हर्क साम्पाङको चर्चा गरिरहँदाखेरिमा हर्क साम्पाङको पार्टीले कति सिट लिएर आउला, हर्क साम्पाङको जुन किसिमको क्रेज छ त्यो क्रेजले के सङ्केत गर्छ?
अब जनताले साँच्चीकै जुन भावनात्मक रूपमा, किनकि उसको कुरा हर्क साम्पाङको कुराले मान्छेको मन छुएको छ, दिमागमा घुसेको छ। गगन थापाको कुराले मान्छेलाई खुरापात बनाएको छ क्या, बालेन्द्रको कुराले पनि मान्छेलाई खुरापात बनाएको छ। किन बालेन्द्रले हेर्नुहोस् है, तपाईँलाई भन्दा बालेन्द्रले के भन्यो भनेदेखि काठमाडौँ पशुपतिकै दर्शन गरेको जाएको भए भनेको थियो क्या उसले, होइन? त्यो गर्न जानुहोस् अथवा स्वयम्भूको दर्शन गर्नु, त्यहाँ राजनीतिक इस्यु लिएर त्यहाँ जाने भने यहीँ हुनुपर्छ अधिकार भनेको, त्यो त भनेको सङ्घीयता बलियो हुनुपर्छ भनेको नि, प्रदेश बलियो हुनुपर्छ भनेको नि। तर प्रदेशकै भोट उसले त हालेको थिएन फेरि,
रासोपाले।
राष्ट्रपाले होइन, उसैले आफैले पनि हालेको थिएन। ऊ मेयर भएर भोट हाल्न जाँदाखेरि त भिडियो लाइभ भएर उसले सङ्घीयको मात्रै लियो, प्रदेशको लिएन उसले त्यहाँनिर। अनि त्यो चाहिँ किन लिएन मैले त्यतिखेर भनेर अहिलेसम्म जवाफ दिएको छैन, मैले जवाफ मागिरहेको छु। भनेपछि गराइ र व्यवहारमा फरक छ क्या। त्यसले गर्दा यी गराइ र व्यवहारमा फरक पर्नेहरूको विश्वास हुँदैन। जे गर्छन् त्यही बोल्छन्, सत्य कुरा मनमा जे आउँछ त्यही भन्छन्, त्यो भनेको हर्क साम्पाङ। त्यसैले हर्क साम्पाङले भनेको कुराले मान्छेको हृदय छुन्छ, मन छुन्छ, आँसु झर्छ। बालेन्द्र र उसको भनाइले के गर्छ भने यो कानबाट सुन्ने त्यो कानबाट उडाइदिने मात्रै गर्नुपर्ने मात्रै काम लाग्छ। कि ती कुरा गराइ र भनाइमै उनीहरूको के अरे करनी र गर्नेमा नै के छ भने नि फरक देखिरहेछ क्या। अनि मान्छे कन्फ्युजन हुन्छन्। हर्क साम्पाङमा कन्फ्युजन हुँदैनन्। तपाईँले टियुमा कि तपाईँले हेर्नुभयो भने अस्ति नै के भएको थियो भने नि हर्क शिक्षा मन्त्री हुने बित्तिकै महावीर पुनले त्यो टिउको त्यो जङ्गल सफा गर्ने भन्यो भने है गराउँछु भनेर हर्क साम्पाङको स्वयंसेवकहरू गएर श्रमदाताहरू गएर सब सफा गरिदिए, डाङडुङ सफा गरे। कति राम्रो भएको छ अहिले त्यहाँ गएर हेर्नु भने। भनेपछि हर्क साम्पाङको जुन छ नि यो श्रमदान गर्ने सिस्टम देशभरि चलेको छ। उनको पार्टी जति विस्तार भएको छ सबै ठाउँमा उनीहरूले श्रमदान गरिरहेछ। भनेपछि पहिले धरान मात्रै हुन्थ्यो, उनी मेयर हुँदा उनी प्रधानमन्त्री भयो भने देशभरि गराउने रहेछन्।
हो, अनि श्रम संस्कृति पार्टीबाट श्रम दान गर्नको लागि काठमाडौँसम्म आइपुगेका छन् हर्क साम्पाङका शुभेच्छुक कार्यकर्ताहरू।
हो, तपाईँले हेर्नु खोला नालामा सफा गर्नलाई बालेनले राजीनामा दिइहाले, अब सुनिता डङ्गोलले के गर्छन् के गर्छन् भनेर।
हो
अब त्यो सफा गर्नलाई श्रम संस्कृति पार्टीका स्वयंसेवकहरू श्रमदाताहरू अहिले खोलामा पसेर सफा गर्दै गए मैले देखेँ।
हो।
अब यसले गर्दा के देख्छ, त्यो त उसले गरेर प्र्याक्टिकल गरेर देखाइरहेछ नि त, प्रयोगात्मक अभ्याससहित देखाइरहेकोले हामीले हर्क साम्पाङ र हर्क साम्पाङको भिजनमा हिँड्ने उहाँको साथीहरू मित्रहरू, फेरि उहाँले म नेता भन्नुहुन्न नि हर्क साम्पाङले, हामी श्रमदाताहरू सबै भनेर भन्नुहुन्छ उहाँले, सबै श्रमदाता हो भनेर। आफ्नो कार्यकर्ताहरूलाई पनि उहाँ श्रमदाता नै भन्नुहुन्छ, आफू पनि श्रमदाता नै एउटा हो भन्नुहुन्छ। श्रमदाताको न्याय उहाँ चाहिँ के भने अभियानकर्ता चाहिँ हो एउटा फेरि है भन्नुहुन्छ। त्यसैले गर्दा के देखिन्छ भनेदेखि त्यो समाजवादी मोडलभित्रको एउटा, समाजवादभित्रको एउटा राम्रो नेपालको माटो सुहाउँदो राम्रो मोडल हो हर्कवाद।
त्यो डाक्टर साहबले हर्कवादको पनि चर्चा गर्नुभएको छ। त्यसो त हर्क साम्पाङको चर्चा पनि छँदैछ, अर्कोतिर हर्कवादको चर्चा पनि छ। डाक्टर साहबले हर्कवाद भनेर एउटा वाद नै स्थापित गर्नुभएको छ। हर्कवादमा के के हुन्छ डाक्टर साहब? उहाँले अब आज मात्रै स्ट्याटस लेख्नु भएको छ, श्रम संस्कृतिबाट चुनिएर जाने सांसदहरू संसद भवनमा बैठकको बेला सुतेको पाइए साधारण सदस्य नरहने गरी हटाइनेछ भन्नुभएको छ। श्रम संस्कृतिको सरकार आओस् अनि भ्रष्टहरूको हालत पत्ला हुनेछ भन्नुभएको छ। यो हर्कवाद चाहिँ के के छ डाक्टर साहब? के के कुराहरू रहन्छ, के के एजेन्डाहरू हो?
यो चाहिँ यस्तो गऱ्यो भने यस्तो गऱ्यो भने यो सानसानो कुरा भयो। मेन कुरा के हो भने हर्कवादको 3 पिलरको कुरा छ क्या। एउटा प्रकृति, एउटा संस्कृति, एउटा प्रविधि भन्ने छ है। अनि प्रविधिभित्र श्रम गर्ने अथवा श्रम सेवा गर्ने, श्रमदान गर्ने कुराहरू आउँछ है। के गरेछ भने प्रकृति भनेको तपाईँलाई थाहा छ, ए यो माटो पानी यताउता भन्नुहुन्छ। उनले के भन्छन्, प्रकृतिको संरक्षण गरेर विकास गर्नुपर्छ, प्रकृतिको दोहन गरेर गर्नु हुँदैन भन्ने छ। र उनले प्रकृतिलाई मानवको रूपमै लिएछ। हामी मानिस प्रकृति हौँ, हाम्रो यो आकृति हामी प्रकृति हौँ होइन। यो प्रकृतिभित्र यसलाई हामीलाई अब पानी प्यास लाग्यो पानी खान्छौँ होइन, तपाईँले भोक लाग्यो खानु पऱ्यो, केही न शरीरलाई बचाउनु त पऱ्यो नि त प्रकृतिलाई त। त्यसरी जसरी हामी शरीरलाई बचाउँछौँ प्रकृतिलाई, त्यसरी बाह्य प्रतिक्रियालाई बचाउनुपर्छ है। त्यो नबचाउनु त्यसरी हाम्रो सम्बन्ध जुन छ नि त्यो इकोसिस्टमको सम्बन्ध हुन्छ नि, त्यो पर्यावरणीय सम्बन्ध पनि कुरा गर्नुभएको छ। तर यो प्रकृतिले संस्कृति, यसले के भने जीवन निर्वाह गर्ने क्रममा पुर्खादेखि गर्दै आउँदाखेरि एउटा जे विचार आउँछ नि हाम्रो, जे सोच आउँछ नि, त्यो सोच जस्तो के हुन्छ भने मन्दिर देख्ने बित्तिकै हतपत यसो गर्छौँ नि अथवा यसो गर्छौँ नि हामीहरू, त्यो सोच कसरी आयो त? ठुलो मान्छे देख्ने सानो मान्छे नमस्कार गर्छ नि, एउटा संस्कारको विकास भएको छ नि त होइन। यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने जन्मदेखि मृत्युसम्म संस्कारहरू छ मान्छेको, पर्व चाडपर्वहरू छ, भाषा भाषी लगाउने ड्रेसहरू लवाइ खुवाइ फरक फरक छ नि त। हिमाली क्षेत्रको भिन्दै छ, तराईको भिन्दै छ, मान्छे जात अनुसारको फरक फरक पनि छ। तपाईँले हेर्नु भने यो सबै के हो भने त्यो जुन सोच आउँछ नि मानिसको, अनि त्यो चाहिँ के हो भनेदेखि त्यो हाम्रो सोच आयो, विचार आयो, त्यसअनुसार गतिविधि गरियो, त्यो चाहिँ हाम्रो संस्कृतिमा परिणत भयो हो। अब हाम्रो संस्कृति विविधता छ नेपालमा, 4 वर्ण 36 जात, हिमाल पहाड तराईको भौगोलिक कारणले गर्दाखेरि अथवा भाषागत कारणले गर्दाखेरि, धर्मको कारणले गर्दाखेरि। अब हिन्दू धर्म पनि छन्, सनातन धर्म, बौद्ध धर्म, किराँत धर्म सबै छन् त होइन, बोन धर्म अथवा अरू सिख धर्महरू, यी सबै धर्मको कुरा गर्दा हामीले के गर्नुपर्छ भनेदेखि विविधतामा एकता ल्याउने खोज्नेले उसले के गर्छ भने यो सबैको आफ्नो आफ्नो जुन अनुसार लास्टमा के प्रविधिको प्रयोग गर्नुपर्छ। जीवन बाँच्नको लागि त मान्छेले खानु पर्यो, लगाउनु पर्यो। लगाउनको लागि पहिले के गर्थे, बोक्राको, रुखो बोक्राको कपडा बनाएर लाउँथे हो, त्यो पनि प्रविधि थियो नि त हाम्रो नेपालमा होइन। नेपालको त्यो रुखले रुखो बोक्राबाट बनाएको कपडा बाहिर जान्थ्यो, रुखो बोक्राबाट बनाएको पहाडे कागज कति भ्यालुएबल थियो होइन, त्यो प्रविधि प्रयोग गरेर गरेको हो नि त। घट्टो कुलो बनाएर पानीबाट बिजुली पानी के अरे मेसिन चलाउने कति गर्थे होइन। भनेपछि के छ भने जाँतो बनाएको पनि दुईवटा ढुङ्गा बिचको भनेर मैले इक्जाम्पल पुरानो पुरानो दिनुभएको छ क्या। त्यो अन्न पिस्न पनि त्यो जाँतो बनाएको कति राम्रो छ नि त हेर्नुभयो भने, जाँतोको त्यो पनि एउटा प्रविधि हो नि त हो। त्यो प्रविधिलाई बिस्तारै अहिलेको प्रविधिलाई अहिलेको आधुनिक प्रविधिमा नयाँ ढङ्गले ढाल्नु भिन्दै कुरा हो, तर पुरानो पनि प्रविधि त इतिहास हो नि त होइन। त्यही भएर त्यो प्रविधिलाई प्रयोग गर्ने क्रममा अब हामीले श्रम गर्दाखेरि कस्तो प्रविधि प्रयोग गर्ने त, खेती गर्दा कसरी गर्ने, व्यापार गर्दा कसरी गर्ने, टेक्नोलोजीको विकास गर्दा कसरी, इन्जिनियर पनि श्रम गरिरहेको हुन्छ, लेबर पनि श्रम गरिरहेको हुन्छ। श्रमको विराट स्वरूप भनेर मैले फेसबुकमा हालेको छु क्या, 200 प्रकारका श्रमहरू। मान्छेले के भने खालि ढुङ्गा बोल्ने, बेल्चा चलाउने, पाइप बोक्ने, त्यही हो श्रम, के कस्तो कुरा यो लेबरले गर्ने काम भन्छ क्या। श्रमको विचारै बुझेको छैन मान्छेले। श्रमको विराट स्वरूप हुन्छ, खुन बगाउने होइन, पसिना बगाउने कुरा त भइहाल्यो एउटा, कति राम्रो छ होइन उनले भनेको सिद्धान्त। तर अर्को तपाईँले हेर्नुभयो भने के छ भने श्रम गर्नेले 200 प्रकारका श्रमहरू त मैले फेसबुकमा हालिदिएको छु, मान्छेहरू त्यो भएर हेर्नु भनेर। अर्को उसले के भन्छ, जनसङ्ख्या जनसङ्ख्या भनेर भएन क्या, जनशक्ति बनाउनु पर्छ जनसङ्ख्यालाई भन्ने कुरा। अहिलेसम्म हामी नेताहरूले जनसङ्ख्या मात्रै रटेर बसे, तर हर्क साम्पाङको हर्कवादभित्र जनसङ्ख्यालाई जनशक्ति बनाउने अभियान छ। तर तपाईँले भनेको अघि दुईवटा कुरा छ, सुतेर बस्यो भने कारवाही गर्ने, इभेन सांसदलाई मन्त्री नबनाउने भने उसले फिक्स छ, उसको कारण छ।
हो हो
अहिले तपाईँले हेर्नुभयो भने उहाँको जुन छ नि, तपाईँले हेर्नुभयो भने 6 दिनमा 3 दिन मात्रै क्लास हुने, 3 दिन गर्ने शिक्षामा प्र्याक्टिकलमुखी भने प्रयोगात्मक, सबैलाई उद्यमशील बनाउने, एउटा एउटा सिप नभएको मान्छे नहोस्।
हो।
अहिले तपाईँले हेर्नुभयो भने गगन थापासँग के सिप छ र हर्क साम्पाङसँग के सिप छ भने मान्छेले गगन थापालाई के भन्नु के भन्नु जस्तो हुन्छ, ए गफ चाहिँ हाँक्न आउँछ भने गफ हाँकेर मात्रै हुन्छ। केपी ओलीसँग के सिप छ? बरु बालेन्द्र इन्जिनियर उसँग सिप छ होइन, बालेन्द्र इन्जिनियर हो त्यसमा उसँग सिप छ। हेर्नुहोस् है, बरु तपाईँले हेर्नुभयो भने महावीर पुन वैज्ञानिक हो, उसँग सिप छ। हर्क साम्पाङसँग पनि सिप छ, तर सिप नभएको मान्छे को त भन्दाखेरि गगन थापा, अनि त्यस पछाडि केपी ओली, राजेन्द्र लिङ्गदेन बरु ड्राइभिङ गर्छन् अरे होइन, त्यो के अरे भन्छ नि, राजेन्द्र लिङ्गदेन पनि सिप, अहिले त सिप बिना बसेको छन् है। भनेपछि सिप चाहियो क्या। राजनीतिबाट छोड्ने बित्तिकै कहाँ गएर के काम गर्ने त, त्यो ठाउँ हुनु पऱ्यो। यिनीहरूको छैन, यिनीहरू त फेरि पुस्तौनी तिर आए राजनीति गर्ने भने राजनीतिलाई पेसा बनाउनेहरू चाहिएको छैन। हर्क साम्पाङलाई राजनीतिलाई सेवा बनाउने र आफ्नो एउटा कुनै न कुनै पेसा हुनुपर्ने भन्ने छ। त्यसैले हर्क साम्पाङको पार्टीभित्र लाग्ने मान्छे डक्टरहरू छन्, एमबिबिएस गरेको होइन, बिडिएस गरेको डक्टरहरू तपाईँले हेर्नुभयो भने, इन्जिनियरहरू छन्, अरू वैज्ञानिकहरू छन्, अथवा आफ्नो आफ्नो केही न केही रोजगार गरेर बसिरहेको मान्छेहरू छन् क्या। त्यसो भएपछि मैले के देखेको छु भने हर्क साम्पाङले उत्पादन के उसले उसको दुईवटा कुरा छ हेर्नुहोस् है, नियन्त्रित अर्थव्यवस्था कस्तो उत्पादन पनि कस्तो भने नेपालमै उत्पादन हुने कुराहरू बाहिरबाट किनेर ल्याएर राख्न पाइँदैन। जुन कुरा नेपालमा उत्पादन छैन त्यो मात्रै बाहिरबाट किनेर ल्याउने, नेपालमा उत्पादन हुन गर्न सक्ने सरकारले सहुलियत दिएर उत्पादन गर्ने। चामल बाहिरबाट ल्याउने बन्द, तरकारी बाहिरबाट ल्याउने बन्द, दुध बाहिरबाट ल्याउने बन्द, फलफुल बाहिरबाट ल्याउने, किन यहीँ उत्पादन हुनसक्छ नि त, खसी बाहिरबाट ल्याउने बन्द, यहीँ उत्पादन गर्न सकिन्छ भने यहीँ उत्पादन गरेर बरु यहाँको उत्पादन बाहिर बेच्ने, आयातभन्दा निर्यात बढी गर्ने सिस्टमको उनको प्याकेज छ, आर्थिक प्याकेजहरू। शिक्षाको पनि भइहाल्यो, स्वास्थ्य पनि सबैलाई निःशुल्क उपचार हुनुपर्छ भनिरहनु भएकै छ। त्यसो भएपछि के छ भने त्यो सबै हेर्दा मैले के मार्क्सवाद अथवा लेनिनवाद अथवा माओवाद भन्दा त तिनटै वादहरू नेपालको माटो सुहाउँदो भएनन्, किनभने मार्क्सवादले जातीय कुरा गर्दैन, नेपालमा जातीय प्रभाव धेरै पर्छ। त्यसो भएपछि नेपालको हर्कवादभित्र के हुनु पर्यो भने धर्म, संस्कृति, रीतिरिवाज, परम्पराको संरक्षण गर्दै यहाँको जातीय स्ट्रक्चर, भौगोलिक स्ट्रक्चरहरूलाई सदुपयोग गर्दै विविधतामा एकता ल्याउने गरी भाषाको संरक्षण गर्नुपऱ्यो, लोपोन्मुख जातिहरूको संरक्षण गर्नुपऱ्यो। यी सबै गरेर यो त वास्तवमा तपाईँले के हुन्छ भने पर्यटकीय उत्पादन र पर्यटकीय क्षेत्रहरूको विकास, पर्यटनको कारण र पानीको कारणले मात्रै नेपाल हाई हाई हुन्छ क्या विश्वमा, डलर बर बर बर्सिन्छ। तर त्यो के रहेछन्, सुनको कटौरा लिएर भिख माग्दैछन् नेपाल भनेर चाइनिजले एउटा इकोनोमिस्टले भनेर सुन्नुभएको छ नि त, नेपाल कस्तो छ, सुनको कटौरा लिएर भिख माग्दैछ भन्ने छ नि त। हो, उनले चाहिँ अब हर्क साम्पाङले ती कुराहरूलाई रोकेर आफै उत्पादन गरेर आफ्नै कुरा आफ्नै पसिना बगाएर पहिले आफ्नो जीवन सञ्चालन गरौँ, समाजको जीवन सञ्चालन गरौँ, देशको जीवन सञ्चालन गरौँ र बाहिरको मान्छेले तँलाई म यति दिएको छु भनेर ढक्कु लाएर जुन कुरा गर्छ नि त्यसलाई आँखा जुदाएर तँसँग अब म लिन्न, हाम्रो तँलाई म सप्लाई गर्छु भन्ने खालको स्थिति सिर्जना गर्न सक्ने उसको सिद्धान्त छ। अब तर लेनिनवाद पनि के छ, मजदुरहरू के अरे भनेर हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने मार्क्सवादमा के छ, मजदुर र उद्योगपति, उद्योगहरू हुन्छ, उद्योगमा मजदुर र उद्योगपति हुन्छ, उद्योगपति सामन्त हुन्छ, अनि मजदुरहरूलाई अधिकारको लागि लडाइँ गर्छन्, अनि त्यहाँ मजदुरहरू सङ्गठित हुन्छन् र मजदुरहरूले सत्ता कब्जा गर्छन् भनेछ। लेनिनले के भनेछन्, त्यो त सबै हो, मजदुरहरूले सत्ता कब्जा गरे पनि मजदुरले चलाउन सक्दैन, अनि मध्यम वर्गले त्यसलाई नेतृत्व गरिदिनुपर्छ भनेर भन्छ फेरि उसले लेनिनले। अब माओको बरु अलिक किसानको आन्दोलनको कुरा गरेका छन्, माओको सिद्धान्त चिनमै लागू हुन अहिले छोडिसक्यो होइन। अब मार्क्सवादको कुरा तपाईँले गर्नुभयो भने मार्क्सवादको कुरा जर्मनमा लागू भएको छ? छैन नि त। तर हामीले के गर्नु पऱ्यो भने त्यसैले अरू ठाउँमा आउटडेटेड, जसरी गगन थापा काठमाडौँमा आउटडेटेड भएपछि लगेर तराईमा लगेर उम्मेदवार उठाइएको छ, त्यसै गरी मार्क्सवाद, लेनिनवाद, माओवाद अरू देशमा आउट भइसकेका स्वास्थ्यमा ल्याएर यो बेसा भन्छ, सस्तो बेसा तित भन्छ क्या हाम्रो मैथिलीमा। अनि त्यो प्रचण्डले अथवा मदन भण्डारीले अथवा त्यो अरू अरू नेता माधव कुमार नेपालहरूले मार्क्सवाद लेनिन भन्छ नि, उतातिर खतम भइसकेको ल्याएर यहाँ ल्याएर जनतालाई बेकुफ बनाएर सत्तामा बस्ने र पैसा कमाउनेतिर गए। त्यो गर्नु हुँदैन। सबैका सुकेका नेपालीका ओठहरू मार्क्सवाद, लेनिनवाद र माओवादले अब सुकेको ओठहरू सुकेको सुकै रहन्छ। सुकेको ओठहरूलाई रसाउनको लागि हर्कवाद एउटा राम्रो उपाय हो है भन्ने लागेर मैले त हर्कवादको बारेमा हर्कजीको गाउँमा गएर अथवा हर्कजीको त्यो हर्कजीले बनाएको पार्कहरू घुमेर उहाँहरूको अफिसहरू हेरेर त्यहाँको स्ट्रक्चर हेरेर हर्कजीसँग पनि कुराकानी गरेर यसलाई एकाडेमिक रूपमा प्रमाणित गरेर हर्कवाद बनाउनु पऱ्यो भनेर। किन हर्कवाद बनाउनको लागि त त्यसको रिसर्च मेथोलोजी पुरा गरेर हर्कवादको नयाँ के भन्ने कुरा हुन्छ क्या। पहिले नै भइसकेको कुरा त वाद नयाँ वाद त हुँदैन नि। मार्क्सवादकै केही कुरा त्यहाँ ल्यायो भने त्यो वाद भएन, अथवा लेनिनवादको भने नयाँ कुरा के छ त अरूभन्दा, ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भनेर सिकाइरहेको छ नि त। हेर्नुहोस्, मैले तपाईँकै मिडियामा लगभग 2 वर्ष अगाडि उहाँसँग तपाईँहरूले नि मसँग भेट गराउनु भएको थियो।
हो।
त्यतिखेर मैले तपाईँ हर्कवाद बनाउनु भनेर पहिलो भनिदिने व्यक्ति नै म हो उहाँलाई। उहाँले अस्ति म धरना सम्झिनु हो, त्यो कुन होटल भन्नु बागबजारको होइन, त्यो होटलमा तपाईँ र मेरो भेट भएको होइन, त्यहाँ मैले भने मलाई याद छ सर, याद छ सर भन्नु उहाँले मलाई। तर मेरो काम त के भने म त अब चुनाव प्रचार गर्ने मान्छे होइन, किन मलाई चुनावभन्दा पनि एउटा सिद्धान्त स्थापित गर्न पाए नेपालीले गौरव गर्न सक्छन्। कसैले सिद्धान्त बनाएन, प्रदीप गिरीलाई पनि एउटा सिद्धान्त बनाउन भनेर मैले धेरै पटक भनेँ। 2-3 वर्ष प्रदीप दाईसँग पनि सङ्गत गरेर हिँडेँ, धेरै कुराहरू उहाँले भन्नुभएको छ विश्वको बारेमा, नेपालको बारेमा पनि केही कुराहरू भन्नुभएको छ। अब त्यो कुरा मैले उहाँसँग पनि कुरा गरेँ, प्रदीप गिरी यसो भन्नु, जस्तै प्रदीप गिरी के भन्नु भने एकै किसिमको समाजवाद नेपालमा लागू हुन सक्दैन भन्नुभएको थियो क्या। हिमाली क्षेत्रको लागि भिन्दै समाजवाद, काठमाडौँको लागि भिन्दै, कर्णालीको लागि भिन्दै, मधेसको लागि भिन्दै, सानोतिनो सहरहरूको लागि भिन्दै खालको समाजवाद भयो भने ठिक छ। एकै किसिमको समाजवादले यहाँ विविधता छ, त्यो भएर टिक्दैन। रुसमा पनि एकै किसिमको समाजवाद ल्याउने भए टुक्रा टुक्रा भयो भन्नुभएकोले अब नेपाललाई टुक्रा टुक्रा पार्नु त भएन। त्यस्तो भएपछि हर्कजीलाई पनि यो कुरा मैले भनेको छु, यो विविधतामा एकता भन्ने उहाँले अस्ति पोखरामा गएर चाहिँ त्यो भन्नुभएको छ, गुरुङ समुदायको आफ्नै संस्कृति छ, राईहरूको आफ्नै छ, अरूको आफ्नै छ। त्यसले गर्दा त्यो आफ्नो संस्कृति अनुसारको त्यहाँको रीतिरिवाज गर्ने गरी त्यसलाई अगाडि बढाउनुपर्छ भन्दाखेरि चाहिँ ठ्याक्क प्रदीप गिरीले त्यो भनेको कुरासँग त्यहाँ म्याच खायो क्या। अनि त्यसो भएपछि त्यो यो प्रदीप गिरीले भनेको कुरा, बिपीले भनेको थाहा छ, मैले स्थानीय सरकारको लागि बिपीवाद भन्ने पुस्तकै मैले लेखिसकेको छु। र यस आस्तिक समाजवाद चाहिन्छ भनेर, नास्तिक मान्छेहरूको यहाँ काम छैन, आस्तिक हुनुपर्छ भनेर अहिले तपाईँ हेर्नु त अहिले सबै नेताहरूकै मन्दिर धाउन थालेका छन्।
हो।
त्यो हिन्दू धर्म मान्नेहरू गेट आउट भन्ने त्यो बौद्धिक गायक स्वर्णिम वाग्ले पनि अहिले मन्दिर धाउन थाले देखिन्छ। तर मैले त आस्तिक समाजवाद चाहिन्छ, विश्व, मलाई प्रदीप गिरीले के भन्नुभयो, विश्वको कुनै पनि समाजवादमा धर्मको कुरा हुँदैन भन्नुभयो। मैले भने नेपाल यस्तो देश हो, मन्दिरै मन्दिरको देश, धर्म मान्ने धेरै मान्छेहरू, आस्तिक मान्छे धेरै छन्, त्यसले गर्दा यहाँ चाहिँ यहाँको समाजवाद चाहिँ धर्मलाई पनि अन्तर्घुलन गर्नुपर्छ। प्रदीप गिरी र मेरो डिफर भएको त्यहीँ हो। उहाँ चाहिँ भन्नुहुन्छ समाजवादभित्र धर्म हुँदैन। मैले के भने हामी चाहिँ अब नेपालमा बनाउने समाजवाद चाहिँ धर्मको अन्तर्घुलन भएको धर्म संस्कृति रीतिरिवाजहरूलाई अवलम्बन गर्दै अगाडि बढ्ने खालको समाजवाद नेपालमा चाहिन्छ। किन नेपालको संविधानमा लेखेको थियो समाजवाद उन्मुख भनेर। मैले प्रदीप गिरीलाई भने समाजवाद उन्मुख भन्ने कस्तो समाजवाद, त्यही डिस्कसन उहाँसँग हुन्थ्यो। त्यही उहाँसँग डिस्कसन भएपछि मलाई पनि हुडुटी लाग्यो क्या, एउटा कोही मान्छे त आओस् जसले चाहिँ नेपालमा एउटा सिद्धान्त प्रतिपादन गरोस्। त्यो मान्छे मैले झलझल हर्क साम्पाङमा देखेँ। मैले भनेको हर्कवाद बनाउनुपर्छ भने उहाँले हर्कवाद सुरु पनि गर्नुभयो। त्यसो भएपछि त त्यसलाई उहाँले राजनीतिक रूपमा पनि सुरु गर्नुभएको छ, भिजन मिसन गोल बनाएर पनि सुरु गर्नुभएको छ। हो त्यही उहाँले बोलेका गरेका कुराहरूलाई अब्जर्भेसन गरेर अध्ययन गरेर त्यसलाई सिद्धान्तमा ढालेर बुक लेखिदिने काम त हामी यसो एकाडेमिक मान्छेले गर्नु पर्यो नि, गर्नु परेन र? चुनाव भनेको एक ठाउँमा छ है, चुनावको कुरा गऱ्यो भने आचार संहिता लाग्छ, तर एउटा एकाडेमिक रूपमा पुस्तक लेख्न के को आचार संहिता लाग्छ? त्यसैले हर्कबहादुर मैले अहिले लेख्छु भनेको 2 वर्षदेखि भनेको, तपाईँहरूकै मिडियामा पहिलोपटक भनेको हर्कबहादुर बन्नुपर्छ भनेर मैले पहिले त उसलाई कन्भिन्स गर्नु पऱ्यो।
हो।
हाम्रो हर्क साम्पाङलाई उहाँलाई कन्भिन्स गरी तपाईँको मिडिया मार्फत कन्भिन्स गरिएको थियो, त्यसले उहाँले त्यसको डिफर हुँदैन भनेर भन्नु भएन होइन, उहाँले त समर्थनै जनाउनु भयो। त्यसो भएपछि के भने उहाँले आफै हर्कबहादुर बनाउनु भयो, हामीले बनाउने होइन नि। उहाँले बोलेका कुराहरूलाई मार्क्सको किताब कसले लेखिदियो? कलेक्सन गर्ने, सङ्कलन गर्ने, त्यसलाई एकाडेमीमा प्रुफ गर्ने लेखिदिनुपर्छ नि अरूले। त्यसो भएपछि उहाँले पनि लेख्नु होला, तर के भने हाम्रो एङ्गलबाट, एकाडेमिक मानिसको एङ्गलबाट हामी त्यसलाई, मैले के गर्दैछु त्यो किताबको सबै तयार भइसकेपछि त्यसलाई जस्तो छ नि एकाडेमिक मान्छे पोलिटिकल साइन्सबाट प्रोफेसर डक्टर भएकाहरू, सिद्धान्तहरू मोडर्न पोलिटिकल थ्योरी पढाउनेहरू अथवा पोलिटिकल साइन्समा थ्योरी पढाउनेहरू, सिद्धान्त पढाउनेहरू, रिटायर्ड सरहरू, अहिलेका प्रोफेसरहरूलाई भेला गरेर हर्क साम्पाङको त्यो पहिलो ड्राफ्ट दिएर यसलाई वाद बनाउँदा कहाँ कहाँ खाल्टोखुल्टी पऱ्यो यसमा हेर्नुहोस्, कहाँ कहाँ कमजोर, यसमा सुधार गर्ने के गर्नुपर्छ भनेर 5-6 जनालाई 10 जनालाई एउटा त्यो ड्राफ्ट सबैलाई भिन्दा भिन्दा दिएर सबैलाई एउटा वर्कसपमा बोलाएर ल्याएर त्यसको बारेमा उहाँहरूको फिडब्याकहरू लिएर यदि वर्कसपमा आउन उहाँहरूलाई अप्ठ्यारो लाग्छ भनेदेखि उहाँहरूलाई भिन्दै डोर टु डोर गरेर वान टु वान भेटेर इन्टरभ्यू गरेर त्यो डकुमेन्ट हेरिसकेपछि त्यसमा उहाँले फिडब्याक दिएको कुराहरूलाई पनि त्यसमा समावेश गरेर एउटा एकाडेमी विश्वको युनिभर्सिटीहरूमा हर्कबहादुर पढाइ हुने गरी हर्कबहादुर, यो त चुनाव भनेको त 5-5 वर्षमा आइहाल्छ नि, तर हर्कबहादुर भनेको त जुगौँ जुगसँग स्थापित हुने गरी लेख्दैछु क्या, त्यो कुरा हो।
ए डाक्टर साहबले पुस्तक लेख्दै हुनुहुन्छ।
हजुर, म लेख्दैछु पुस्तक चाहिँ।
डाक्टर साहब, अब हर्क साम्पाङको चर्चासँगै उता बालेन शाह पनि देश दौडामा छन्। बालेन शाह जनकपुरबाट झापा, झापाबाट इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङ हुँदै उनी डडेलधुरा हुँदै हुँदै उनी बझाङ, बैतडी, अब कालीकोटसम्म बालेन शाह पुगेका छन्। अब बालेन शाहको पनि चर्चा एक किसिमको छ। उनी मठ मन्दिर धार्मिक चाहिँ विभिन्न किसिमका चाहिँ मठ मन्दिरमा पनि उनको पूजाआजा दर्शन भइराखेको छ। बालेन शाहको यो दौडधुपलाई डाक्टर साहबले कुन रूपमा हेर्नु भएको छ? त्यसो त बालेन शाह र हर्क साम्पाङ फेरि उहाँहरूको मत विभाजन छ, उहाँहरू एक ठाउँमा आउनु भएको छैन।
बालेन होइन, घरमै यो 5वटा औँला हाम्रो त एकै रङको छ छैन नि त, अनि दुईजना फरक हुनुमा के फरक पर्यो त? एक ठाउँमा आउनको लागि त हर्क साम्पाङले 5 पटक मैले भेटेँ, हामी पार्टी मिलेर खोलौँ भनेर भने होइन त, तर वैदेशिक शक्तिले उसलाई उसँग मिल्न दिएन, के गर्नुहोस् तपाईँले? उपाय छ त केही गृहमन्त्री त बनाउन सकेनन्, जसले प्रधानमन्त्री बनाए सुशीला कार्कीले बालेन्द्र, उसले उसलाई गृहमन्त्री पनि बनाउन सकेनन्। त्यो भित्रको उहाँको व्यक्तिगत क्लासहरू भिन्दै छ, त्यसको हामी नजाउँ। हामीले के गर्नुपर्छ भने संसदभित्र दुवै मान्छे चाहिन्थ्यो, संसदभित्र हर्क साम्पाङ पनि चाहिन्छ, बालेन्द्र शाह पनि चाहिन्छ, त्यो मान्यताबाट हामी हिँड्नुपर्छ। तर संसदभित्र चाहिन्छ भन्नेमा हामीले तिमीले गएर त्यहाँ सिँगौरी खेल्न जाऊ भनेर त मिलेन नि त। फेरि झापा 5मा उनी काठमाडौँमै अथवा महोत्तरीमै उठेर जितेर सजिलै आउन सक्थे। उनीहरूले त्यहाँ गएर किन उनलाई त्यहाँनिर लडाउन अभिमन्यु रासोपाले कुनै षड्यन्त्र गरेर अभिमन्यु बनाउनु पठायो कि भन्ने मलाई पिर लागिरहेछ। किन उनी पनि संसद हुन्, मौका पऱ्यो भने उनी पनि प्रधानमन्त्री हुन्, हर्क साम्पाङ पनि प्रधानमन्त्री पालो पालो त हो, एक सधैँ एक मान्छे त हुँदैन, दुइटै प्रधानमन्त्रीको लागि योग्य मान्छे हुन् भनेर मैले भनिरहेको छु तपाईँलाई। तर उनले के भने गलत ठाउँमा गएर चुनाव लड्न गए, जसले गर्दाखेरि उनको भोट मैले हेरेको चाहिँ के भने बालेन्द्र शाहको भोट हर्क साम्पाङको उम्मेदवार त्यहाँ जो छ नि त्यसको भन्दा कम हुन्छ। फर्स्ट मैले देखिरहेको छु केपी ओलीको हुन्छ, दोस्रोमा त्यो माटो छापको एकजनाको तामाङले तेस्रो हुन्छन् भन्छ, अन्त हार्छन् भन्ने कुरा हो।
बालेन शाह हार्छन् त डाक्टर साहब झापा 5मा?
तेस्रो भने जित्छन् मान्छेले त, हार्छन् मैले भन्नै पऱ्यो, हार्छन् जित्छन् मैले भन्दिनँ। भोटको ट्रेन्ड हेर्दा मान्छेको मास हेर्दाखेरि तेस्रो अवस्था देख्छु। अनि तेस्रो अवस्था देखिसकेपछि मलाई माया पनि लाग्छ, हे बिचरा यहीँ उठ्नु भने मैले कति भने भने पहिले धापा चाहिँ नजाऊ है, यतै उठ है, यतै उठ है भन्दैछु। तर अब गएँ, म गइसकेँ अनि मेरो हातको कुरा हामीले त सुझाव दिने हो। ओह्रालो के अरे भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाम्न सकिँदैन। झन् म विजय मिश्र सुगर भएको बिरामी भएको मान्छे होइन, यसो धेरै हिँड्न पनि स्या स्या हुन्छ। अब यस्तो मान्छेले त के भन्ने, एउटा सुझाव त दिने हो टेबलमा बसेर। उसलाई भेट्न पनि बिचरा जुन दिन त्यो के एउटा के घरती मगर के अरे महिला थिइन् नि एकजना, त्यो होइन त्यो पहिले पञ्चायतकालको मन्त्री भएको उसको घर सर भत्कायो भन्दै थियो नि त्यहाँनिर, बुढी आमा हुन्थ्यो नि एउटा, अनि तिन घन्टा बसेर कुरेर भेट्न दिएन।
इन्दिरा राणा मगर,
अर्को बाटो भद्रकुमारी घरली जस्तो जान्छ जाँदा त भेट्न नदिएको मान्छे, त्यो भद्रकुमारी घलेलाई नभेटेपछि मेरो दिमागमा क्लिक गर्यो,
ए हाम्रो भद्रकुमारी घले।
किन म भद्रकुमारी घरसम्म मैले भेटेँ, तर उसको इन्टरभ्यू उसको हेरेको छु, जे गल्ती सल्ती दियो कानुनअनुसार गरे ठिकै, तर भेट्न जाँदा भेट्न नदिनु भनेको चाहिँ उनी चन्द्रलोकको नेता मात्रै हो। बालेन्द्र शाह चन्द्रलोकको नेता हुन्, यो पृथ्वीलोकको नेता काम लाग्दैनन् भन्ने कुरा चाहिँ मैले त्यतिखेरदेखि भन्ने गरेको छु।
तर बालेन शाह जसै दौडधुप गरेका छन् डाक्टर साहब, देश दौडामा छन्, झापादेखि लिएर आएर उनको यात्रा इलाम जनकपुरबाट अहिले उनी कालीकोटसम्म पुगेका छन्, जहाँ जाँदा नि क्रेज चाहिँ देखिन्छ डाक्टर साहब, यो चाहिँ के हो?
एउटा कुरो भन्थ्यो, सुन, त्यो क्रेज होइन यो किन तपाईँ यसमा चाहिँ सही छोटो उत्तर छ। यो उनी मेची महाकालीको उनको दौडाले उनलाई झापामा चुनाव जित्न सहयोग गर्दैन, तर भविष्यमा कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने चाहिँ यसले सहयोग गर्छ है। हेर्नुहोस् है, अब यो चुनाव हुँदैन र भविष्यमा कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउँछु भनेर कुनै विदेशी शक्तिले उसलाई सल्लाह दिएको अनुसार उनी हिँडेको हो कि, किनभने यो हिँडाइले उनले झापामा जिताउन सक्दैन। अहिले नयाँ आएको छ फन्डा, झापाको त ज्वाइँ पो हो त बालेन्द्र, ज्वाइँ ससुराली गइसकेपछि केही न केही दिएर पठाउँछन् नि भन्ने छ नि त। हुन पनि हो, उर्लाबारीमा उनको माइती हो उनको श्रीमतीको, अनि उर्लाबारी त खोलाबारी खोलाबारी, अब ज्वाइँलाई त जिताउनु पऱ्यो नि त्यहाँको मान्छेहरूले। ज्वाइँप्रति झापालीले कस्तो व्यवहार गर्छन् भन्ने कुरा पनि अहिले कुरा उठिरहेको छ, रिलेसन पनि त्यहाँ जोडे होइन। त्यसो भएपछि म होइन, मलाई त्यो के भने चुनाव उनी हारुन् भन्ने मेरो मानसिकता होइन, तर त्यहाँको जनताले भोट हाल्दाखेरि उनी हार्छन् भन्ने लागेको न हो मलाई। हारुन् भन्ने त मेरो मानसिकता होइन, किन उनी पनि प्रधानमन्त्री हुनुपर्छ, हर्क साम्पाङ पनि हुनुपर्छ भनिरहेको छु। गलत ठाउँमा उठ्न गयो भनेर मैले सुझाव दिएकै हो। तर तपाईँले भने अघि भनेको कुरा क्वेसनको एन्सर चाहिँ के हो भनेदेखि त्यो उनको घुमाइले उनलाई झापामा जिताउँदैन कि, तर भविष्यमा कार्यकारी प्रधानमन्त्रीको इलेक्सन भयो भने त्यो यो घुमाइले काम गर्छ, जित्न सजिलो हुन्छ, अथवा हर्क साम्पाङसँग कम्पिटिसन गर्न सजिलो हुन्छ। त्यो पनि हर्क साम्पाङले उछिने बेर लाउँदैन। कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने अब त हर्क साम्पाङले जितिदिन्छन्, तर हर्क साम्पाङ र बालेन्द्र बिचै कम्पिटिसन हुनसक्छ, त्यस्तो अवस्था छ।
डाक्टर साहब, अब बालेन शाह देश दौडामा छन्, बालेन शाह नबोलेको अवस्था बढी छ भने स्ट्याटस मात्रै लेख्छन् भने यता एमाले अध्यक्ष केपी शर्मा ओली भने अब सार्वजनिक मञ्चमा पनि उहाँले बालेन शाहप्रति लक्षित गर्दै विभिन्न कटाक्ष गर्नुभएको छ। हिजो मात्रै ओखलढुङ्गा समाजले गरेको कार्यक्रममा एमाले अध्यक्षले बालेनप्रति लक्षित गर्दै बालेन शाहहरू भनेको चाहिँ बतासे अन्डा हो, बतासे अन्डाबाट चल्ला निस्किँदैन र यो उनी चाहिँ ठुटे सिङ लिएर मसँग सिउरी खेल्न आएका छन्, त्यो सफल हुँदैनन्, कहिले सफल नहुने उनले बताइराखेका छन्। यसलाई कसरी हेर्नु?
सबभन्दा पहिलो कुरा त ठुटे सिंह भनेर कुन अर्थमा भन्नु हो थाहा छैन, तर उनले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ, त्यहाँ आन्दोलन गर्न जाऊ भनेर स्ट्याटस फेसबुकमा लेखिरहँदाखेरि केपी ओलीले उनको स्ट्याटसको विरुद्धमा केही गर्न सकेनन्, तर हेलिकप्टर चढेर भाग्नु पर्यो। अनि कसको सिङ खुस्किएको रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। उहाँ हेलिकप्टर चढेर भागिसक्यो, उहाँको सिङ खुस्किएको छ, आफ्नै बरु भन्नुहोस्, बालेन्द्रको सिङ खुस्किएको छैन है, विचार गर्नुहोस्। तपाईँ हेलिकप्टर छोडेर चढेर भाग्नु नै तपाईँको सिङ एकपल्ट खुस्किसकेको, तपाईँ बरु 5 वर्ष रेस्ट गरेको हुन्थ्यो, मेरो सुझाव त्यो पनि थियो। तर उहाँले अर्को त्यो भन्नु, त्यसो भएपछि अर्को भन्नु उहाँले बतासे अन्डाको कुरा गर्नु।
बतासे अन्डा कुरा गर्नुभएको छ।
मान्छेले त खाने त बतासे अन्डा, तपाईँको दमकमा कुन अन्डा बिक्री हुन्छ पसलहरूमा गएर हेर्नुहोस् त एकपल्ट होइन। त्यसो किन बतासे अन्डा पनि अन्डा हो, त्यो पनि मान्छेले खाना प्रयोग गर्छन् है, बुझ्नुभयो नि तपाईँले। भने जुन मिल्दैन त्यो अन्डा त मान्छेले खान्छ नि त, खान्छ खाँदैन। अनि त्यसलाई त्यसरी पनि तपाईँले त के गर्नुभयो भनेदेखि एउटा व्यक्तिलाई बतासे अन्डा भनेर तपाईँले उसलाई भन्दै हुनुहुन्छ, तर तपाईँको थाहा छ, तपाईँले आफै कुरा गर्नुहोस्, तपाईँको पार्टीको नेकपा एमालेको पार्टीलाई नै उनले बतासे भनिदिन सक्छन्। हेर्नुहोस् है, के सिद्धान्त छ, आफ्नो सिद्धान्त छ, मार्क्सवाद लेनिनवाद, एमाले एकीकृत मार्क्सवाद लेनिनवादी, अनि अर्काको ल्याएर कसै बतासे भएन, भयो भयो नि त, पार्टी नै बतासे छ भनेर भनिदियो भने उसले। र तपाईँले एउटा कुरा के भने बतासे अन्डाको कुरा गर्दाखेरि उनलाई के आधार, उनको बुवा आमा होइन, छोरी छ जन्मेको होइन, यता हेर्नुहोस् त तपाईँले उ गऱ्यो भने अब उनको त्यो पारिवारिक रूपमा यो बतासे अन्डा भन्दाखेरि यो शब्दले केपी ओलीलाई नै यसरी माथि थुक्दाखेरि आफैलाई परे जस्तो भएको छ क्या। यो चाहिँ कतिपय मान्छेहरूले, कुखुरा व्यापारीहरूले पनि, अन्डाको व्यापार गर्नेहरूले हाम्रो त व्यापार चौपट गरिदियो, बतासे नखा भने जस्तो गरे यसले त भनेर त्यो व्यापारी दिने चन्दा पनि रोकिदिन्छन् अब भनेको, जिस्केर भनेको मैले यो त। किनभने तर उहाँलाई नै मान्छेले कतिले भन्दाखेरि तपाईँले बतासे भन्नुहुन्छ, तपाईँ चाहिँ के भनेर क्वेसन सोधिदिएका छन् मान्छेहरूले फेसबुकमा। अब म यति सोध्ने मेरो अधिकार त छैन, तर यस्तै उखान टुक्काले गर्दाखेरि केपी ओलीलाई यसपालि मान्छेहरूले बिस्तारै बिस्तारै छोड्दै गएका छन्।
तर उहाँले त आफूलाई देश बनाउने शक्ति र बालेन शाहहरू भनेको देश जलाउने शक्तिहरू कहिले सफल नहुने भन्दै हुनुहुन्छ नि, आफू देश बनाउने शक्तिको रूपमा अगाडि सार्दै।
होइन, तर्क उहाँले तर्क दिनु त ठिकै हो, तर्क दिनु पाइन्छ त, चुनाव हो, जलाउने भनेको पनि ठिकै हो, आफू देश बनाउने भने पनि ठिकै हो, धेरै मान्छे मार्न लगाउने भनेर आरोप उनमाथि लगाउनु पनि ठिकै हो, झापाकाण्ड गर्नलाई सहयोगी पात्र भन्ने पनि भन्नु ठिकै हो। तर यो कुराहरू चाहिँ एकअर्काले गल्ती गरेका, सबै गल्ती गर्ने छन् क्या, ती गल्ती गर्नेहरूमध्ये पनि राम्रा को हुन् भनेर छान्नुपर्ने हामीले। केपी ओलीले पनि राम्रो काम पनि गरेका छन्, नराम्रो काम पनि गरेका छन्, बालेन्द्र पनि राम्रो गरेका छन्, नराम्रो गरेका छन्, तर तीमध्ये राम्रो को हो भनेर छान्नु पऱ्यो क्या। तर हामीले छान्ने होइन, झट्ट हेर्दा हामी बालेनलाई छानुला, तर त्यहाँको मान्छेले भोट दिँदैनन्, के गर्नु मैले भनेर हुन्छ। त्यसो भएपछि भोट जुन अप्राकृतिक ठाउँमा गएर चुनाव उठ्यो क्या उनी, एउटा प्राकृतिक ठाउँमा जहाँ उनको मूल निवासीहरू बस्छन्, मधेसी भन्ने कल्चर देखायो, मधेसी मूल धेरै भएको ठाउँमा गएर उठ्नु पर्थ्यो, अथवा काठमाडौँमा उनकोले जन्मिएको ठाउँ हो, काठमाडौँमा उनी उठे हुन्थ्यो। तर यो दुइटै ठाउँ छोडेर अप्राकृतिक ठाउँमा जानु नै राजनीतिक इथिक्सभन्दा पनि मुठभेडको स्थिति निम्ताउनलाई जानु हो कि कतै यो चुनाव हुन दुईजनाको बिचमा मुठभेड होस् अथवा रासोपा र एमाले बिचमा, यही कारणले बालेन र त्यहाँ उठेको कारणले र एमाले पार्टी अध्यक्ष उठेको कारणले, दुईवटा कारणले त्यहाँ मुठभेड होस्, त्यो मुठभेडले देशभरि अस्थिरता सिर्जना होस्, चुनाव गोलीमार, वैदेशिक सेना ल्याउन पाइयोस् भनेर कसैले सोचेको छ भने त त्यो डेन्जर हो नि त। त्यसैले पहिले नै हामीले के भने ठिक गरे प्रचण्डजीले रुकुम पूर्व गए होइन, हाम्रो उसले पनि ठिक गरे, गगन थापाले पनि गए तराईतिर, उता यहाँ किन पाखाजोरी खोज्नु भनेर सबै सुरक्षित ठाउँ कुदेर गए। यिनी चाहिँ के भने सुरक्षित ठाउँभन्दा पनि मुठभेड गर्ने ठाउँमा गए के। यो कारणले गर्दा मलाई के लाग्छ भनेदेखि उनलाई अहिले यो संसदीय दलको प्रधानमन्त्री हुनु छैन, उनलाई चाहिँ मुठभेड गराएर कार्यकारी प्रधानमन्त्रीकै निर्वाचन गराउने गरी यहाँनिर कुनै ठुलो फड्को मार्नुपर्ने छ कि त्यस्तो डिजाइनमा उनी हिँडेर त्यही भएर पनि देश दोडामा कुदेका हुन् र त्यहाँको लागि त्यति वास्ता नगरेका हुन् भन्ने जस्तो लाग्छ। म त चुनाव हुँदैन कि भन्ने डर शङ्का छ। झन् बालेन्द्र जसलाई त्यहाँनिर त गएर चुनाव गरेर प्रचार उ गर भनेको छ, त्यसले गर्दा चुनाव नहुन सक्छ। किनभने अब तपाईँले हेर्नुभयो भने केपी ओली चुनाव हारिन्छ कि भन्ने डरले हो अथवा केले हो, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने जाँदै हुन्छ।
हो, संसद पुनर्स्थापना गरिदिनु पर्यो, जे हुन्छ चाँडो फैसला होस् भन्ने कुरा छ।
संसद पुनर्स्थापना होइन, जे हुन्छ चाँडो फैसला होस् भने यसमा दम छ है, फेरि यो कुरा ठिक हो। उपचार पनि मरिसकेपछि उपचार गरेर के गर्नु, समयमा गर्नुपर्छ नि। त्यसैले म पनि के भन्छु भने सर्वोच्च अदालतलाई मेरो एकदम विनम्र अनुरोध छ, त्यो पेशी तोकेर भए पनि तपाईँले खालि तारिकमा नराखेर अब चाहिँ तपाईँ 20 गते तारिक राख्नुभएको छ, त्यस पछाडि चाहिँ अब तपाईँले चाहिँ केपी ओलीले भनेको कुरा मानिदिएर जित हार आफ्नो ठाउँमा छ, फैसला गर्ने तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर त्यो बहसलाई टुङ्गाइदिनुहोस्, हुन्छ हुँदैन भने टुङ्गाइदिनुहोस्। टुङ्गाइसकेपछि आफ्नो बाटो लाग्छ, त्यसलाई त्यत्तिकै गुम्साएर राख्दाखेरि त त्यसले के अर्को पिलो अर्को घाउ उत्पन्न गर्छ, त्यसले चाहिँ राष्ट्रियतालाई खराब बनाउँछ। यो चाहिँ एकदम सही छ।
एमाले अध्यक्षले भन्ने कुरा सही हो त डाक्टर साहब? संसद पुनर्स्थापना वा निर्वाचन सम्बन्धी फैसला अविलम्ब गर्न सर्वोच्च अदालतलाई उहाँले आग्रह गर्नुभएको छ।
हो, त्यो जे हुन्छ त्यही होइन। निर्णय गर्ने, निर्णय यो गर्नु पनि भनेको छैन नि त उहाँले, निर्णय गर्न दबाब दिनुभएको छैन, तर छिटो फैसला दिनुपर्छ भन्नुभएको छ नि। यो चाहिँ प्रजातान्त्रिक अनुरोध नै हो। यसमा चाहिँ म केपी ओलीको पक्षमा छु।
डाक्टर साहब, अब पुष्पकमल दाहाल प्रचण्डको कुरा गरौँ। उहाँले जब जेनजी आन्दोलनपछि नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो त्यति बेला उहाँले भनेको एउटा अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा त्यो समयमै चर्चामा थियो, आउने आउँछन् नआउने आउँदैनन्, हामी अगाडि बढ्यौँ, रेलगाडी छुटिसक्यो, जो चढ्छ चढ्छ नचढ्ने छुट्छ भन्नुभएको थियो। हिजो उहाँले विशेष सार्वजनिक कार्यक्रममै हामीले 15वटा 16वटा चाहिँ घटकलाई मिलायौँ, अब 23वटासम्म पुर्याउँछौँ भन्दै भन्दै हुनुहुन्छ प्रचण्ड। प्रचण्डको यो शैलीलाई डाक्टर साहबले कुन रूपमा हेर्नुहुन्छ?
सकारात्मक कुरा हो, किनभने धेरै पार्टी भएर अति भएको थियो, एम्बेसीहरूलाई पनि चन्दा दिन हत कुन पार्टीलाई दिनु कुन पार्टीलाई नदिनु भएको थियो, सबै 17वटा एक ठाउँ भएपछि त 23वटा एक ठाउँ पारेको राम्रो हो। दुई पार्टी सिस्टममा नेपाल जानुपर्छ भन्ने सोच बोक्ने म मान्छेलाई त यति चुनाव हार्ने जित्ने तपाईँ त आफू जितिहाल्नुहुन्छ, अरू कति सिट आउँछ त मलाई थाहा छैन, किन त्यति म तपाईँको नेताहरू चिन्दिनँ। तर तपाईँले जुन सबै पार्टीहरूलाई आफू मिलाएर जुन गर्नुभएको छ, यसको लागि चाहिँ मिलाउने हैसियत त उहाँसँग छ नि त। त्यसो भए उहाँलाई धन्यवाद दिनुपर्छ। यो कुरामा हामीले नेगेटिभ कुरा गर्नु हुँदैन। 17वटा 23, 23वटा 25 पुर्याइदिनुहोस् होइन, एमाले र अर्को कुन पार्टीलाई मिलाउनुहोस्, मजदुर किसान पार्टी पनि मिलाउनु 25 पुग्ला। 25वटा कम्युनिस्टहरू एक ठाउँ भयो भने नयाँ सन्देश जान्छ नि त, जाँदैन?
तर कुनै बेला त उहाँले रेलगाडी छुटिसक्यो, अब जो चढ्छन् चढ्छन्, नचढ्ने छुट्छन् भन्नुभएको थियो, फेरि उहाँ
एउटा स्टेसनबाट छुट्यो नि, आफै यहाँबाट रुकुम पूर्व पुगे, अनि स्टेसन त नेपालहरू घुमिरह्यो, त रेलगाडी के छुटेपछि फेरि फर्केर आउँदैन। तपाईँ जुन रेलगाडी चढेर जोगबनी जानुहुन्छ कल दिल्ली, त्यो रेलगाडी फेरि अर्को दिन 3 दिन पछाडि आउँदैन, त्यहाँ आइहाल्छ नि। छुट्यो भनेको छुट्यो, छुटेपछि गएको गए गएर पृथ्वी गोलो छ, घुमेर फेरि आउने त्यही हो नि त। त्यसले गर्दा उनको रेलगाडी छुटेको थियो त्यतिखेर, नोमिनेसन गरिसकेपछि एक किसिम छुट्यो भन्ने भयो। अब नोमिनेसन गर्न त पाएन नि त पार्टी, तर अब पनि भनेको फेरि आयो रेलगाडी फर्केर आयो, फेरि छुटफुट चढौँ भनेर चढाउनु खोज्छन्, त्यति हो।
त्यो त 70-72 वर्षको भए अझै केही वर्ष भिड्छु भन्ने मनस्थितिमा प्रचण्ड हुनुहुन्छ डाक्टर साहब।
वर्षले चाहिँ चुनाव राजनीतिलाई केही फरक पार्दैन, यो त फेरि नेगेटिभ सेन्स हो। वर्षले राजनीतिमा कुनै फरक, 80 वर्षको बुढोले पनि राम्रो राजनीति गरेर बसेर देखेको छु मैले विश्वमा। त्यसैले उमेर, यो उमेर गयो अब यसले गर्न पाउँदैन भन्ने कसैले भन्छ त्यो चाहिँ पट्ट मूर्ख हो है। फेरि हो, त्यो मान्छेले परम्परागत शैलीमै गइरह्यो भने चाहिँ गलत हो। समय परिवर्तन भएपछि ऊ पनि परिवर्तन हुनुपर्छ। बुढो मान्छेले पनि ए मेरो पालामा जे त्यही हुनुपर्छ भन्ने गर्नु हुँदैन। तर बुढो मान्छेले राजनीति गर्न सक्दैन भन्नु चाहिँ गलत हो। बरु नयाँ मान्छेले बरु राजनीति गर्न सक्दैनन्, नयाँ मान्छेले बरु सिकेका हुँदैनन्। अहिले हेर्नुहोस् यहाँ ध्यानमा कस्तो अवस्था आइसकेको छ भनेदेखि नेपालको सरकार भारत, चीन र अमेरिकासँग समदुरी बस्नुपर्नेमा धेरै बाटै बन्द हुने गरी चिनसँग व्यवहार गर्दैछ भन्ने हल्ला आइरहेछ अहिले। बाटै बन्द गरी चिनसँग व्यवहार गर्ने के को कुटनीतिक? छिमेकीसँग समदुरी राख्नु पर्दैन, छिमेकीसँग बोल्ती बन्द गरेर हुन्छ। यसमा चाहिँ सुशीला कार्कीज्यूलाई चाइनिजहरूसँग के खटपट भएको हो, तपाईँले आफै वार्ता गरेर उनीहरूको के चाहना हो, आफ्नो देशको अस्तित्व नमिट राष्ट्रियतामा आघात नपर्ने गरी उनको चाहना पनि सुनिदिनलाई म हाम्रो सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु।
हजुर, अब 62-63मा डाक्टर साहब प्रचण्डको जुन रापताप थियो तिनै प्रचण्ड आज यति दल मिलाएर यति हामी एउटा शक्ति बन्यौँ भन्ने अवस्थामा पुगे। डाक्टर साहबले प्रचण्डको राजनीतिक इतिहासलाई आजसम्म आउँदाखेरि उनले माओवादलाई छुटेर नेपाली कम्युनिस्ट पार्टी बनाए, कसरी हेर्नुहुन्छ?
यो प्रकृति भनेको यस्तै हो, जुन चराले कमिलालाई खोजी खोजी खान्छ, टोकेर खान्छ, त्यही चरा मरिसकेपछि त्यसलाई कमिलाले खान्छ। देखेछ, शिक्षा त्यही छ नि त। भनेपछि उहाँ के भनेदेखि उहाँको पावर युज गरुन्जेलसम्म गऱ्यो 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 कसैले, अब युज गर्नु छोड्यो, उहाँ युजलेस हुनुभयो, जनताले पनि पत्याउनु छोडे। किनभनेदेखि माओवाद भएको चाहिँ खाओवादमा जानुभयो होइन, प्रचण्ड पथ भनेको सुन पथमा गयो होइन। त्यसो भए यी सबै हेर्दा के देखिन्छ भनेदेखि है चिनलाई पनि लाग्यो होला क्या हाम्रो माओवादलाई यसले बदनाम गर्यो भनेर, माओवादलाई बदनाम गर्यो भनेर। माओवादलाई हामी कति चिनतिर फर्केर माओ भन्दा हामीले कति सम्मान आउँछ दिमागमा हेर्ने, आनन्द भक्ति गाउँछौँ। चिनतिर फर्केर हेऱ्यो भने माओ भन्ने सम्झिने बित्तिकै किसान आन्दोलन त गरेको, अब फेरि नेपालको माओवाद सम्झिने बित्तिकै भट भनेर फेरि खुरापात पो रहेछ त यो त भन्ने जस्तो लाग्छ नि त। त्यस्तो मनमा मेरो पैदा किन गयो, उनीहरूको गतिविधिले गरेको नि, उनीहरूको विशेषताले गरेको हो नि त। त्यसले मलाई त्यस्तो भयो भनेदेखि आम गाउँघरको मान्छेलाई भएको छैन, जो बन्दुक बोकेर उनको रक्षाको लागि खटे, अहिले उनीहरू के गर्नु परेको छ भन्दाखेरि सडक छाप भएर बिचराहरू खाडी पन्जाब कता कता गएर कमाउनु जानु पर्ने, लेबर काम गर्नु परेको छ नि त। ऊ चाहिँ महलमा बस्ने, नेपो बेबीको काम गर्ने, अनि उसँग खटेको कार्यकर्ताहरूको हरिबिजोग हुने। एकपटक एउटा माओवादीको कार्यकर्ता हुन्थ्यो, उहाँ चाहिँ जिउभरि गोली लागेको थियो कि खुट्टा, यहाँ खुट्टा तल गोली लागेको है। अनि उहाँ चाहिँ कसरी सबै साथीहरू मरे अरे, उहाँ चाहिँ के गर्नु सुन्नु भयो पाहाडबाट नि, अब त्यसै मरिन्छ उसै मरिन्छ भने तल खरेमा झर यसो के पल्टिँदै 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 झर्नु, चोट पनि लाग्यो अनि गोली पनि लागिरहेको छ, धन्न टाउकोमा लागेको, छातीमा लागेको मर्थ्यो होला, खुट्टामा लागेको छ, हातमा लागेको छ, त्यो खेल्ने सिप भएर तल गए। अब त्यो आर्मी तल गएन खोज्नलाई, अनि उनी 2-3 दिन पछाडि त्यहाँबाट निक्लिए, तर घाइते भएर कसरी झन् संजोगले बाँचे। ती मान्छे त ठुलो नेता हुनुपर्ने होइन माओवादीको, माओ सत्ता आउँदाखेरि एउटा स्वयंसेवक भएर एउटा जागिर गएको थिएँ, म पढाउनु गएको थिएँ होइन। उनको के, उनको श्रीमती चाहिँ त्यो धेरै बिरामी भएर 40,000 खर्च चाहियो त्यो उपचार गर्नलाई उहाँलाई भनेपछि 40,000 पैसा भएन भनेर उहाँ छटपट छटपट गरिरहनु भएको थियो। के भयो भनेर सोधेँ, कहानी सुनेको यस्तो। अनि मैले के भने त्यहाँ कम्तीमा 70-80 जना मान्छे आएको थियो क्या त्यो भोलिन्टियरहरू तालिम लिनलाई। उहाँको परिवारको यस्तो भएको रहेछ, अलिअलि गरेर सहयोग गरौँ भनेपछि सबैले अलिअलि सहयोग गरेर 20,000 उठ्यो। अनि अब त्यो अब तपाईँलाई यतिले त केही पुग्यो नि त भनेपछि, अनि एक पैसा पनि छैन भनेपछि अब पछि त्यसरी फिर्ता गर्ने लिने भने 1,000 दिनु त हामी सक्छौँ, तर सबै पैसा दिन सक्दैनौँ। अनि पछि फिर्ता गर्ने गरी मैले 20,000 रुपियाँ हालिदिएँ। हेर्नुहोस्, मैले एक वर्ष पछाडि त्यो पैसा फिर्ता पाएँ है, तर त्यतिखेर मैले हालिदिएँ त्यो। अनि तर त्यतिखेर के छ भने त्यतिखेर प्रचण्डको मान्छेले हालिदिँदैन थियो उसलाई, पार्टीले हालिदिनु पर्ने हो नि त, तर मैले हालिदिएँ क्या त्यतिखेर।
हो।
त्यो भएर मलाई त त्यस्तो कथा त मसँग भेट भएर नि त्यो कथा मैले थाहा पाएँ। त्यस्तो दर्जना कथाहरू चाहिँ कति छ कति छ होला। हाम्रो लाहानुराम चौधरीजीको हेर्नुहोस् त, माओवादी त्यत्रो गरेको मान्छे, उनी त्यही माओवादीले कत्रो कारबाही गरेर के गरेको थियो भन्ने सुनेको थिएँ। त्यसले गर्दा यो माओवादीको जुन व्यवहार छ नि, सिद्धान्त र व्यवहारमा लागू भएन क्या, त्यही भएर उनी असफल भए।
हस् डाक्टर साहब,
तर नेपालमा यसो हेर्नुभयो भने के छ भने त्यस्तै असफल कुरौटेहरूलाई फेरि जिताउँछन्, कुरौटेहरूको यहाँ जगजगी छ। त्यसैले नेपाल कुरौटेहरूको देश हो। यी महाकुरौटेहरू तपाईँले हेर्नुभयो भने तपाईँले भनेको प्रचण्ड अथवा तपाईँले भनेको केपी ओली अथवा गगन थापा, यी महाकुरौटेहरूको चुनाव जित्ने स्योर सर्ट हुन्छ, किनभने कुरौटेहरूलाई नै पत्याउने जमाना छ अहिले।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
हस्, धन्यवाद।